Vehicle to arrive at the intersection.
बुधबारको दिन, आज डे अफ। यतिखेर दिउँसोको 12:30 बजिसकेको छ र हामीहरू बुढाबुढी एकछिन यसो पार्कतिर जाऊँ भन्ने विचारले हामी निस्केको छौँ र कतातिर हुन्छ थाहा छैन, जाँदै गरौँ। ल त नि अब बुढिया पनि आयो, म पनि तयार, बुढिया पनि तयार। ल बुढिया हिँड्ने अब, ल ल ओके, एकछिन वक गरेर आऊँ है।
हिँड्ने एकछिन हिँडेर आऊँ। त्यसले त
ल होइन, अब यहाँबाट बायाँ जान्छ नि त, अब यहाँबाट बायाँ जाने, त्यहाँबाट अगाडिबाट राइट जान्छ कि।
Left turn at the end of the road and then right turn.
त निस्क्यौँ अघि, अब हामीहरू निस्क्यौँ 7 कोर्टतिर।
ड्राइभिङ गर्दै गर्दा यस्तो फोर वेको बाटो भेटिन्छ जहाँ चारैतिर अल वे लेखेको बोर्ड भेटिन्छ।
Next right.
यस्तो ठाउँमा क्रस गर्ने गर्दा केही रुल छ जो यस भिडियोबाट सजिलै बुझ्न सकिन्छ। हेर्नुहोस् भिडियो।
The first vehicle to arrive at the intersection has the right of way. If two or more vehicles arrive at the same time, each driver must yield to the driver on their right. The driver without any vehicles to their right has the right of way and can proceed first.
जिन्दगी त सुख र दुःखको रङ्गमञ्च हो।
मित्रको
In a quarter of a mile, left turn onto
फरक फरक मानिसको जीवन सोचाइ र भोगाई फरक
सबैको
Harvard Road.
फरक हुनाले समयलाई हामी आफ्नै रूपमा व्याख्या गर्छौँ।
भगवान्ले रक्षा गरून्।
कसैलाई समयको चक्रले दुःखको भुमरीमा फसाएको छ भने कसैलाई त्यही समयको चक्रले सुखको फुलबारीमा विचरण गराएको छ। मानिसलाई सुख वा दुःख जे भए पनि समयलाई दोष दिने बानी छ, तर समय कसैको लागि पनि पक्षपाती छैन। सुख वा दुःख समयले होइन, अरू कुनै कारणले हुने हो। आफ्नो जिन्दगीको हरेक पल आफ्नै लागि हो र जिन्दगी पनि आफ्नै हो। यसर्थ मेरो सोचाइ हरेक पल हरेक समय हामीले खुसीको साथ बिताउने कोसिस गरौँ।
यतिखेर अब गाउँ सिजन भयो,
गाउँमा कस्तो घाँस हो है।
हेर्नु कति राम्रो घर छ। सिनरीहरू त यतिखेर त अब हरियो त एकदम राम्रो राम्रो देखिन्छ नि त। स्कुल बस यस्तो कुना कुना पनि स्कुलको बस हिँड्ने फेसिलिटीहरू छ सबै कुरोहरू।
कति ठुल्ठुलो घर के है बुढो यो मान्छेले नभन्ने चाहिँ पढ नि लाएन
को
त्यो घर आनन्द एक्लै घर अनि बस्ने कस्तो आनन्द। ओहो ओहो, क्या ठुलो गाडी आएछ है गाडी त खुब हिँड्दो रहेछ है यता, तर रमाइलो रहेछ नि उतातिर, राम्रो रहेछ बाटोहरू।
रमाइलो छ नि। ओभर रोड यो over road.
Next right.
चलो उता हेरेर आइयो। यस्तै सानो बाटो गएको लाग्थ्यो, म त बिर्सेर लगेको है।
Proceed about 3 miles to Maryland 542 South.
यताको जङ्गलमा हिँड्न गएको जस्तो लाग्छ मलाई।
त्यतिखेर तिमीले त्यो देखेन कुखुराको पार्कहरू?
उता हो हामी जहाँ गएको त, बल्ल थाहा पायो
यताबाट पनि गइन्छ, यताबाट पनि छ एउटा।
हो।
यताबाट हो म गएको, यो क्रमवेल छ नि यताबाट हो।
अहिले कहाँ लौ कहाँ लौ, त्यो उहाँ पो लौ तिमीले।
बुढी
भयो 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 भयो, बाटो बाटोमा घुम्नु,
Next left and then right turn.
Left and right turn, यहाँबाट घुम्यो हुन्छ, यहाँबाट
यहाँ उता हेर के रहेछ एकछिन,
होइन, बरु खेल्ने ठाउँ हो, फुटबल बास्केटबल हो, त्यो कलेज रहेछ होइन, देखाएको छ क्या ऊ।
तिमीलाई थाहा छ यहाँ?
क्रमवेल भ्याली पार्कमा अहिले हामी बुढाबुढी घुम्दैछौँ होइन। क्या मजाको सिनरी छ यार। क्रमवेल भ्याली पार्कमा म योभन्दा पहिला पनि एक साल पहिला अघि आएको थियो र यहाँको मैले भिडियो अलरेडी अपलोड गरिसकेको छु। 12 मिनटको भिडियो थियो त्यो। क्रमवेल भ्याली पार्क भर्खरै वाकिङ गर्ने, अरू ट्रेकिङ गर्ने, हाइकिङ गर्ने सिजन सुरु हुँदैछ र यतिखेर मान्छेहरू यति पनि छैन, स्याटरडे सन्डेतिरै हो मान्छेहरू वाकिङ गर्ने आउने। सो अहिले भर्खरै यो अप्रेल महिना सुरु भएको छ। रुखहरूको पातहरू चाहिँ हरियो हरियो हुँदैछ। बल्ल चाहिँ स्प्रिङ सिजनको यो अब टप पिकमा छ अहिले। So green house path 4 mile 0.4 माइलमा देखाएको छ। हामी ग्रिन हाउस पाथतिर हिँड्दैछौँ र क्या मजाको हरियो छ यार, जङ्गलहरू यस्तो मजाको हरियो देखेको छ।
त्यहीँमै खिचे भइहाल्यो। म एकपल्ट भाइ बहिनीहरूसित कहिले आए जस्तो लाग्छ, यहीँ हो कि कहाँ हो, खै खै छैन बिर्सिसकेँ।
खै बहिनीहरूसित
बहिनीहरू लुमा बहिनी अनि भाइ अनि प्रवीण भाइ बहिनी दिपा बुहारीहरू को को आए जस्तो लाग्छ। ए यो बाटो घुम्ने छैन होला बुढो।
कुन बाटो घुम्ने भने यो यसरी घुम्ने हो।
छैन बाटो छैन।
यो बाटो तल झर्छ
तल किन झर्ने, हामी त फर्किने हो नि।
होइन, तल झरेर फेरि तल त्यो बाटो खोलामा पुगेर खोलाबाट फेरि माथि आउँछ क्या त्यो बाटो।
कहिले जानुभएको थियो यसो हेरेर?
म हिँडेछु यो बाटो नै उताबाट पुरा हिँडेछु नि त। म यो बाटोको भिडियो बनाएको छु तिमीलाई भनेन अघि मैले। बुढियाले लिएर आएको छु योपालि।
ओ हामी त हस्पिटल गएर यही बाटो आएको।
बिहान चाहिँ हस्पिटल गइयो है, त्यसबाट सिधै चाहिँ आज वाकिङ गर्न जाऊँ त नि भनेर यो क्रमवेल भ्याली पार्कतिर आइएको छ बुढाबुढी।
आया बुढो खुट्टा पो दुख्यो।
के हो र यो खर हो र? सबै सुकेछ है यो। सुकेर के हो अब, सुकेर अन्त डढेलो लाग्ने यही हो, वैशाखतिर डढेलो लाग्छ नि।
नाक खुटिल खुटिल गऱ्यो। कहिले कहिलेतिर मारिन्छ। आया नाक चिलायो मेरो।
यो यताबाट यो भित्रबाट पनि, म गएको छु कि अगाडिसम्म, तर यस्तो जाममा परेको छ। एक्लै त अब यसो ढुक्क ढुक्क लाग्छ है, तर मान्छेहरू भइदिए त हुन्थ्यो भन्ने जस्तो लाग्छ। यसको रिमोट पनि भइदियो भने मजा आउँथ्यो। र यस्तै गरेर यो किल्लाको नाम के हो भनेपछि यहीँ त छ जेनिफर ली लाइम क्लिन किल के हो यार, भन्न पनि आउँदैन यार, यस्तै छ, बर्बाद छ। नआएर त माऱ्यो, त्यही भएर वाक गर्दै गएको छैन है। त्यही त यार,
कलिलो हरियो पातले जङ्गल ढकमक्कै ढाकेको बेला यो पिङ्क कलरको फूल यसको कोमल गुलाबी वा सेतो रङ हावामा हल्लिने ढङ्गले मन छोयो।
तपाईँको फेभरेट कलर हो नि त यो purple.
I like this color. काठे इङ्ग्लिस बोल्यो भन्नु। ल मेरो बुढोलाई आज मैले लिइदिनु पर्यो भिडियो।
यता जाऊँ कि
नै अब त सिधै गाडीमा।
यताबाट गयो भने पनि माथिबाट गाडीमा जान्छ।
नौ थाकियो, नै थाकियो। यो कस्तो राम्रो छ यहाँ। निकै यता झऱ्यो रहेछ त, हामी त निकै तल झऱ्यो रहेछौँ।
बेलुकाको टाइममा यो बन्द गर्ने, यो लक लगाएर
हाँ
बेलुकाको टाइममा यो बन्द गर्छ क्या, बन्द गर्छ, त्यहाँ लक लगाउँछ होइन।
त्यो लगायो नि के साइडबाट जान्छ मान्छे।
होइन गाडीको लागि के मैले त्यताबाट जाऊँ भनेपछि यो घरतिर होइन, घरबाट अगाडि निस्किन्छ कि।
ए कसो हस् भयो। कस्तो राम्रो फुल फुलेको छ, पर्पल।
यहाँ त भोलि पर्सि नानीहरू ल्याएर
मान्छे बसी बसी फुल्क्यो होला। हो एकछिन आराम फर्माउनु पर्यो यहाँ।
कति हिँड्नुभयो हजुर? 1 घन्टा हिँड्नुभयो?
Maybe
Maybe 1 hour.
1 hour. रुख हेर्नु त, दुइटा पुरा टेङ्गेर उहाँ टेकेर उहाँ टेकेर।
यस्तो घाममा यो वाइ आकारको रुख छ यार। यताबाट वाइ, यताबाट वाइ पर्ने हो कि यसलाई भी पर्ने हो कि?
भी भी हो,
बुढियाले भी भन्छ, मैले वाइ भन्छु।
ऊ त्यो बिचको त भी हो।
ठुलो वाइ पो जस्तो नि छ क्या, सानो वाइ होइन, ठुलो वाइ।
चढ्न सकिन्छ यहाँ, चढ्न।
चढ्न सकिन्छ तर ओइ
ल
खै खै बुढियालाई रुखमा चढ्न नपाएको यार। अब कहिले गएर रुखमा चढेर काफलको बुट्टामा चढेर रुख काफल खाउँला भने याद आयो होला पहिलाको है।
अहिले त रुख चढ्नु नि डर लाग्ने निचे,
खुट्टा लग लग कामे होला।
कामेको त छैन। उता जान्छु भनेको सक्दैन। झर्ने पो कसरी हो? ओ डन्डा कहाँ हाल्यो? लामो डन्डा, लामो डन्डा,
कुन डन्डा?
अर्को फोनको डन्डा त्यही हो।
यहाँ जोडेको नि निकालेछु, जोडेको चाहिँ निकालेछु कि त्यसरी दौड्नु पर्छ कि। हे एकतिर हेरेर एकतिर काँडा छ क्या बुढी।
म त कुकुर देखेर डराएर हो नि त।
देखेँ मान्छेहरू यहाँ आउँछन् निकै। यहाँ एउटा सानो बच्चाहरूले ऊ खेल्थ्यो, बल्छी खेल्थ्यो त्यतिखेर। त्यहाँ बस्दैनौ तिमी एकछिन?
कहाँ?
यो खोलाको छेउमा नजिक जान्न?
न
जाऊ न।
जान्न म, साँपहरू हुन्छ धेरै।
ए जहाँ पनि काफर हुन्छ यार,
हो, पहिला कुरा जङ्गल, दोस्रो कुरा
काफर न। म त यहाँबाट गएर ओ त्यहाँ त्यतिखेर अलि ठुलो बाक्लो जङ्गल थियो है।
आज घाम लाग्छ। चलो चलो उधर से चलो। पानी थाक्यो होइन, हेर न कुदाएको।
नानीलाई कसरी खुसी हुन्छ बिचरा, खुसी गर्नु परेछ।
त्यही त
ल हेर
आमा थाक्यो बिचरा।
है बुढाहरू चाहिँ घुम्न आएको छन् यसरी।
पानी ल्याऊ त खानु, पानी पुरा पानी बोतल अटाउने गोल्टी रहेछ त हजुरको त।
पद्म तल झरिसकेको छ, यो उ गर्नु परेछ मैले
हेर्नुहोस् न, यो बुढोले आफ्नो बुढीलाई कति माया गरेको। आफूले टेक्ने लौरो बुढीलाई दिएको छ होइन, बुढीले दुईवटा
है।
जानु।
लौरो टेकेर हिँडेको छ। बुढोलाई पनि त लौरो चाहिएको थियो, तर बुढीले दिएछ, कति माया गरेको हो। यस्तै त हो जिन्दगीमा, बुढाको बुढी, बुढीको बुढा।
त्यही हो रिटायरमेन्ट लाइफ भनेपछि यसो हो क्या।
अब हेर, बुढी भन्ने चाहिँ त्यस्तो माया लाउनु। अब आफूले टेक्नु लगाएर बुढीलाई दिएर दुइटा सहाराले हिँडेको छ। यस्तो
त्यही त यार।
लग्ने भन्ने छ अहिलेसम्म त्यस्तो बलियो।
त्यहाँ मान्छेहरूले क्यामेरा लिएर यस्तो मजाले हिँड्नेछ।
अब जान्न बुढो, कता जाने
त्यो अलिकति ऊ त्यहाँसम्म जाने होइन,
हो? फर्किनु।
पहिला पहिला त यो यहाँ चुना बनाउनेको यो के पहिला पहिला जमानामा चुना बनाउँथ्यो क्या, यसमा चुना बनाएर पछि त्यो प्लास्टर हुन्थ्यो, अब चुनावाला प्लास्टर यस्तो गरेर यो त्यो टाइममा। अब अहिले छैन, अहिले त जमाना कहाँ पुगिसक्यो, तब पनि यादगारको लागि राखेको छ अहिले। लहरामा टार्जन जस्तो लहरामा झुन्डेर Tarzan comes to Delhi.
झुन्डेर माथि जानु यहाँ बोतल
टार्जनकी मम्मी, ए टार्जनकी मम्मी। बुढाले चाहिँ छोराछोरी मात्रै ल्याएछ, के अरे
बुढी काममा गएर
बुढी काम गयो होला।
भालभोग लाग्ला जान
बिस्कुट छ नि, प्राइभेट रेसिडेन्सी। गाडी आएछ गाडी। Sherwood Bridge 5 mile Marble Spring cross bridge to continue mini bank run trail, mini bank run trail. So रमाइलै भयो, अलिकति भए पनि हिँड्ने हो। ल फाइनली चाहिँ 1 घन्टा 15 मिनट हामीले वाक गरेर आइयो आजको दिन। चाबी हजुरसितै भएर खोल्यो है।
लैजानु।
त आजको यो
शीतल भयो है यहाँ त अहिले त।
क्रमवेल भ्याली पार्कको लगभग 1.25 घन्टाको हाम्रो यो वाकिङ
दुईवटा
टुर सिद्धियो होइन। सो अब हामीहरू घरतिर फर्किन लागेको छौँ।
केटीहरूको थियो रहेछ,
यहाँबाट घर पनि तकरिबन
दुईवटा दुईवटा कुकुर ल्याएर रहेछ, एउटालाई कम्मरमा एउटालाई।
20 मिनट जति लाग्छ। सो यहाँको कुकुर लक्की नै हो, यहाँ जन्मिने कुकुरहरू यत्रो सेवा पाउँछ उनीहरूले जतिको।
भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद छ, नमस्ते, फेरि भेटौँला।
ल त नि बुढी, अब हामी चाहिँ आजको भिजिट घुमघाम नै ऱ्यापअप।